टेलिभिजनको कार्यक्रम प्रदेश विशेषमा छौँ हामी यतिखेर र यतिखेर हामी गण्डकी प्रदेश पोखरामा छौँ। गण्डकी प्रदेश पोखरामा भुमी व्यवस्था तथा कृषि सहकारी मन्त्रालय माननीय कृषि मन्त्री लेखबहादुर थापाज्यूसँग आजको यो विशेष प्रस्तुति हुनेछ र विशेष गरी कृषि क्षेत्रमा देखिएका समस्या र समाधानका उपाय अनि कृषकहरू मार्फत कृषि मन्त्रालयले गरेका ती योजनाहरू कति सफल कति असफल र युवा वर्गदेखि लिएर सारालाई कृषिले कतिसम्म समेटेको छ, यो विषयमा जानकारी गराउनको लागि आज यो विषयमा हामी छलफल गर्नको लागि यतिखेर कृषि मन्त्रालयमा छौँ। माननीयज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मन्त्रीज्यू, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हजुर, हिजो आजको व्यस्तता भनेको विगतको योजनाहरूको सामान्य समीक्षाको कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। त्यसपछि हामीले नयाँ कार्यक्रमको थालनी गर्ने अवस्थामा हामी अगाडि बढिरहेका छौँ र सबै मातहतको कार्यालयहरू हामीसँग चाहिँ अहिले 26वटा कार्यालय छन् मन्त्रालयसहित। ती सबैको मातहतको कार्यालयहरूलाई हामीले आफ्नो कार्यक्रमहरू योजनाहरू दिएर त्यो सबै कार्यक्रमहरूको सूचना निकाल्ने काम भइरहेको छ र सूचना अनुसारको अहिले फिल्डको अध्ययन सूचनाको भेरिफिकेसन गरेर फिल्ड सर्वेको कार्यक्रमहरूमा चाहिँ सबै कार्यालयहरू अगाडि बढिरहेको छ र त्यसकै हामी अनुगमन गर्ने र मन्त्रालयबाट गर्नुपर्ने केही महत्त्वपूर्ण कार्यक्रमहरूको पनि चाहिँ अब अगाडि बढ्ने कार्यमा हामी लागिरहेका छौँ र त्यसको तयारीको क्रममा अहिले हामी आवश्यक कार्यविधिको संशोधन गर्ने र नयाँ कार्यविधि निर्माण गर्ने र फेरि केही मन्त्रालयको लागि आवश्यक पर्ने केही चाहिँ विधेयकहरू छन्, ऐनहरू छन्, त्यो निर्माण गर्ने काममा अहिले हामी व्यस्त छौँ।
दुईटा बजेट यहाँले कृषि मन्त्रालय मार्फत कृषकहरूको लागि भनेर दुईटा बजेट प्रस्तुत गरिसक्नु भएको छ। ती अघिल्लो बजेट कार्यान्वयनको विषयमा कति समस्या झेल्नु पर्यो, कृषकहरूसँगको सम्बन्ध, यो बजेट कति कार्यान्वयन भयो भन्ने कुरा पनि छ नि।
समग्रमा हामीले विगतको पहिलो सालको बजेटको त हामी सामान्यतया त्यो पूरक बजेटको रूपमा हामी अगाडि बढेका थियौँ। त्यसले खासै हामीले एउटा प्रशासनिक कार्यभन्दा अरू केही पनि गरेका होइनौँ। विगतको सालमा, विगतको आर्थिक वर्षमा चाहिँ हामीले वास्तविक चाहिँ गण्डकी प्रदेश सरकारको नीति योजना कार्यक्रम र हाम्रो मन्त्रालय भुमी व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको नीति योजना कार्यक्रमलाई व्यवहारिक ढङ्गले हामीले लागू गऱ्यौँ। त्यो सन्दर्भमा चाहिँ त्यो व्यवहारिक ढङ्गले लागू गर्ने सन्दर्भमा हामीले चाहिँ जति चाहिँ कामलाई व्यवस्थित गर्न त्यो बेला चाहिँ हामी सफल भयौँ कि मलाई लाग्छ धेरै महत्त्वपूर्ण काममा हामीले सम्पन्न गरेका छौँ। जसमा चाहिँ हामीले कृषिको मोडल फर्म निर्माण गर्ने कार्यहरू हामी अगाडि बढायौँ। हामीले 835वटा कृषि मोडल फर्मलाई हामीले अगाडि बढायौँ। त्यसमा चाहिँ कृषि उत्पादनसँग सम्बन्धित चाहिँ अब खाद्यान्न चाहिँ अब बागवानीसँग सम्बन्धित अनि पशुपन्छी र मत्स्यसँग सम्बन्धित उत्पादन कार्यलाई हामीले अगाडि बढायौँ र त्यो पनि धेरै प्रभावकारी भयो। र सँगै हामीले मुख्यमन्त्री वातावरणवादी नमुना कृषि गाउँ कार्यक्रम पनि हामीले 36वटा गाउँमा चाहिँ स्थापना गऱ्यौँ र त्यो पनि हामीले लन्चिङ गऱ्यौँ। त्यो पनि अहिले रनिङ पनि छँदैछ, त्यसलाई पनि हामीले अगाडि बढायौँ। र अन्य हामीले चाहिँ विभिन्न किसिमको चाहिँ उत्पादनलाई बजारसँग जोड्नुपर्छ भनेर चाहिँ कृषि बजारहरूको कार्यक्रमहरू जस्तै चाहिँ सङ्कलन केन्द्र, हाट बजार निर्माण गर्ने कार्यहरू त्यसलाई हामीले अगाडि बढायौँ। र अर्को हामीले चाहिँ उत्पादनलाई हामीले प्रशोधन गर्नुपर्छ भनेर प्रशोधनको कार्यक्रम पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ योजनाहरू अगाडि बढ्ने सन्दर्भमा हामीले चाहिँ प्रशोधनको विभिन्न किसिमको क्रियाकलापहरू पनि हामीले अगाडि बढायौँ। जस्तै चाहिँ अब दुग्ध प्रशोधनको, मासुको प्रशोधनको कार्यक्रम अगाडि बढायौँ। यसरी हामीले नयाँ शैलीबाट, नयाँ ढङ्गबाट उत्पादनको कार्यलाई विशेष जोड गर्दै त्यो उत्पादनलाई चाहिँ बजारसँग जोडेर हामी चाहिँ अगाडि बढ्न चाहिरहेका छौँ र यही आधारको त्यसको बेसमा अहिले पनि हामीले अरू पनि थप कार्यक्रमलाई पनि हामीले अहिले लागू गर्ने कोसिसमा अगाडि बढेका छौँ।
अब मन्त्रीज्यू, अलिकति जनताको अनि अलिकति गुनासो छ, कृषि मन्त्रालयले चारो छरे जस्तै गरी यो बजेट छरिदिँदाखेरि कार्यान्वयनमा अलिकति गाह्रो भयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण भयो, कृषि ज्ञान केन्द्र भयो, अनि जोन, सुपर जोन यी अलिक प्रभावकारी हुन सकेनन् कि भन्ने खालको गुनासो पनि छ नि।
अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यक्रमलाई हामीले चाहिँ केन्द्रबाट नै लागू गरिएको अवस्था थियो र अहिले चाहिँ हामीले त्यहाँ के छ भने जोन र सुपर जोनको कार्यक्रम चाहिँ केन्द्रबाट नै लागू भएको छ। र अर्को चाहिँ अहिले पकेट र ब्लक निर्माण गर्ने कार्यक्रम चाहिँ हामी चाहिँ यो चाहिँ यो कृषि मन्त्रालय प्रदेश क्षेत्रबाट चाहिँ अहिले कार्यान्वयन हुने भनेर चाहिँ अहिले अगाडि बढिरहेको छ र त्यसको हामी तीव्र कार्यान्वयन प्रक्रियामा छौँ अहिले। त्यसैले चाहिँ यो कार्यान्वयन गर्ने क्रमबाट चाहिँ अगाडि बढ्दा चाहिँ मलाई लाग्छ अब हामीले चाहिँ हाम्रो उत्पादनको आधारबाट, हाम्रो चाहिँ माटोको र हावापानीको आधारबाट कुन उत्पादनलाई कुन ढङ्गले जोड गर्ने, कुन क्षेत्रमा चाहिँ कुन किसिमको उत्पादन हुन्छ, हाम्रो हावापानीले मागेको के हो, माटोले मागेको के हो, हाम्रो अवस्था के हो, त्यो आधारबाट हामीले चाहिँ प्लानिङ गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ केन्द्रीय कार्यक्रमसँगै प्रधानमन्त्री कार्यक्रमकै चाहिँ टाइअप गरेर हामीले त्यससँग सम्बन्धित रहेर चाहिँ हामीले अब पकेट निर्माण गर्ने अनि ब्लक निर्माण गर्ने कार्यक्रममा अहिले हामी चाहिँ लागिरहेका छौँ। र हामीले के चाहेका छौँ भने अहिले चाहिँ हाम्रो गण्डकी प्रदेशमा चाहिँ 36वटा निर्वाचन क्षेत्र छ। यो 36वटा निर्वाचन क्षेत्रमा चाहिँ एउटा निर्वाचन क्षेत्रमा एउटा ब्लक हुनको निम्ति करिब चाहिँ 100 हेक्टर जग्गा चाहिन्छ। त्यो भनेको 2000 रोपनी जति जग्गा चाहियो। त्यो किसिमको चाहिँ 2000 रोपनीको एरियाहरू कभर गरेको क्षेत्रलाई हामीले कभर गर्ने गरी एउटा निर्वाचन क्षेत्रमा एउटा ब्लक बनाउने अनि एउटा चाहिँ पकेट निर्माण गर्नलाई चाहिँ 200 रोपनी जति जग्गा चाहिन्छ, त्यो भनेको 10 हेक्टर जग्गा चाहिन्छ। त्यो 10 हेक्टर जग्गाहरू चाहिँ को चाहिँ एउटा पकेट निर्माण गर्ने र त्यसमा चाहिँ हामीले एउटा पालिकामा कुनै न कुनै किसिमको चाहिँ कृषि पकेट होस्। त्यसैले हामीले चाहिँ एउटा पालिका एक पकेट, एउटा निर्वाचन क्षेत्र एउटा ब्लक होस् र हरेक चाहिँ जिल्लाको सापेक्षतामा चाहिँ त्यहाँ जोन र सबजोनको कार्यक्रमलाई चाहिँ अब अगाडि बढाइएको छ। त्यसलाई पनि हामीले त्योसँग त्यसलाई पनि सपोर्ट हुने गरी हामीले कार्यक्रम बनाउनुपर्छ भनेर अहिले हामी लागिरहेका छौँ।
त्यो चाहिँ सामूहिक हुन्छ कि एकल?
त्यो कार्यक्रम चाहिँ सामूहिकै हुन्छ। त्यो सामूहिक भन्नाले कस्तो भने चाहिँ अब त्यो सामूहिक भन्नाले चाहिँ स्थानीय जनताहरूको चाहिँ अब केन्द्रीकृत प्रकारको कार्यक्रम हुन्छ। त्यो चाहिँ जस्तै अब चाहिँ अब त्यो कस्तो हुन्छ भने अब चाहिँ जस्तै तपाईँको 10 रोपनी छ, मेरो 10 रोपनी छ, उसको 20 रोपनी छ, यस्तो अवस्थामा जोड्दै जाने क्रममा चाहिँ एउटै व्यक्ति त्यो त रहन सक्दैन। फेरि एउटै व्यक्तिले काम गरेर चाहिँ एउटा मोडल फर्म जस्तो पनि होइन, त्यो अलि आममा होइन, अलि चाहिँ ठुलो चाहिँ एउटा गाउँ कभर एरिया कभर गरेर गरेको हुनाले त्यो आधारबाट चाहिँ
त्यसमा जस्तै 100 रोपनी जग्गा भयो, त्यो विज्ञ पठाएर त्यो माटो सुहाउँदो कि यहाँबाट परीक्षण गरेर दिने हो कि?
हामीले के भनेका छौँ भने कुनै पनि नयाँ फर्म सञ्चालन गर्नु पूर्व, कुनै पनि नयाँ व्यवसाय सञ्चालन गर्नु पूर्व त्यहाँको माटोको चाहिँ चेक जाँच अनिवार्य छ भनेका छौँ होइन। त्यसो भयो भने के हुन्छ भने त्यो माटोमा कुन किसिमको चाहिँ तत्त्वहरू छन्, हाम्रो चाहिँ निर्माण गर्नुपर्ने उत्पादन गर्नुपर्ने वस्तुहरूको चाहिँ माटोहरूको चाहिँ आवश्यकता के हो, यो आधारबाट चाहिँ परीक्षण गरेर मात्रै हामीले उत्पादन गर्नुपर्छ भनेका छौँ। त्यही आधारले चाहिँ हामीले माटो परीक्षण कार्यक्रमले पनि अहिले हामीले अभियानकै रूपमा अगाडि बढाउने हामीले योजना छ।
अब गत सालको बजेट 30% मात्रै खर्च भयो, अरू खर्च भएन, फिर्ता जानु पर्यो भन्ने खालको गुनासो पनि भयो। यो कारण चाहिँ के, तथ्य चाहिँ के हो? यो
30% होइन हजुर, हाम्रो चाहिँ के छ भने हाम्रो मन्त्रालयले चाहिँ 61.4% बजेट खर्च गर्यो होइन। त्यसमा चाहिँ अब हामीले त्यो चाहिँ वास्तवमा चाहिँ मेरो विचारमा ढिलो चाहिँ कार्यक्रम सञ्चालन गर्ने स्थिति बन्यो। विगत सालमा चाहिँ कर्मचारीको समायोजन हुन सकेन, कर्मचारी त चाहिँ माघ फागुनसम्म कर्मचारी समायोजन भइरह्यो होइन। त्यो आधारबाट चाहिँ कर्मचारीको अस्थिर मनस्थिति पनि भयो त्यो बेलामा र काम गर्ने फिक्स कर्मचारी पनि भएन। जति कर्मचारी थिए त्यसबाट काम हुँदाखेरिमा चाहिँ र हाम्रो कार्यविधि पनि चाहिँ ढिलो हुँदै जाने क्रममा ढिलो निर्माण हुने स्थिति बन्यो। यो आधारले चाहिँ काम ढिलै हुन गयो। तथापि हामीले चाहिँ तीव्र गतिमा चाहिँ वैशाख जेठ असार करिब 3 महिनामा जो काम गऱ्यौँ, तीव्र गतिमा गरेको काम वास्तव व्यवहारमै चाहिँ जस्तै त्यो लागू बढी भयो। तर कार्यान्वयनको क्रम त चाहिँ असोज कार्तिकदेखिकै सुरुवात भएको थियो कतिपय योजनाहरूको, तर वास्तविक फिल्डमा चाहिँ किसानले काम गर्ने समय भनेको चाहिँ त्यही 15 चैतदेखि उता अथवा भनौँ वैशाखदेखिकै बढी चाहिँ फिल्डमा चाहिँ बढी एक्टिभली लाग्ने स्थिति बन्यो र हामीले 61.4% कार्यक्रम गर्न सफल भयौँ होइन। हाम्रो चाहिँ प्रदेशबाट पनि चाहिँ 58% कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेका छौँ, त्यसरी गरेका छौँ। र त्यसमा त्यो बेलामा अलि हामीले पनि समीक्षा के गरेका छौँ भने अलिक कमै हो कि भन्ने पनि अहिले समीक्षा गरेका छौँ। तर यसैपालि हामीले के गरेका छौँ भने अब भने चाहिँ हामीले साउनको 15 गतेबाटै सूचना आह्वान गरेर भदौ 15सम्म चाहिँ सूचनाको चाहिँ अवधि अनि भदौ मसान्तसम्म चाहिँ प्राप्त सूचनाको स्क्रिनिङ गर्ने, त्यसपछि असोज 15सम्म चाहिँ स्क्रिनिङ गरिसकेपछि कुन कुन चाहिँ योजनाहरू हामीले चाहिँ फत्ते गर्ने हो, त्यो योजनालाई चाहिँ अब हामीले चाहिँ अब नोटिसलाई चाहिँ निर्णयार्थ प्रस्तुत गर्नुपर्छ सबै कार्यालयले। र असोजको मसान्तसम्म त्यो गरिसकेपछि कार्तिक 1 गतेबाट चाहिँ काम गर्ने गरी चाहिँ सम्झौता गरेर काम गर्ने गरी अगाडि बढाउनुपर्छ। र कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत कमसेकम चाहिँ 6-7 महिनाको अवधिमा हामीले यो काम चाहिँ फत्ते गरिसक्नुपर्छ भनेर भनेका छौँ। यदि यसो गर्न सक्यौँ भने चाहिँ चैतसम्मको अवधिमा हामीले चाहिँ 80-90% काम सक्नुपर्छ। त्यसपछि आवश्यक बजेट भयो भने भोलि रकम गर्न सक्ने स्थिति आयो भने त्यो पनि गरौँला, नभएदेखि चाहिँ हामीले चाहिँ समयमै यसरी काम सक्ने बारेमा चाहिँ हाम्रो मन्त्रालय लागि परेको छ। सबै प्रदेश सरकारसँग प्रदेश सरकारको चाहिँ सबै मन्त्रालय नै मेरो विचारमा लागि परेको छ। र हामीलाई मुख्यमन्त्रीजीको निर्देशन पनि त्यही छ कि अहिले चाहिँ समयमै काम सक्नुपर्छ र चाहिँ अब 97% योजनाको यसपालि हामीले फत्ते गर्नुपर्छ भन्ने मुख्यमन्त्रीजीको पनि निर्देशन छ। र हामी त्यो स्पिडको साथ चाहिँ अहिले हाम्रो मन्त्रालय अगाडि बढिरहेको छ।
यो कृषिको जुन जुन पार्ट पार्ट छुट्टिएर बजेट दिँदाखेरि कतै बजेटको दुरुपयोग हुन्छ कि, बजेट त्यो निश्चित कृषिमै जानुपर्ने बजेट अन्यत्र लाग्ला कि, त्यो कैयौँ दुरुपयोग रोक्नलाई मन्त्रालयको संयन्त्र चाहिँ कसरी अगाडि बढ्छ?
हामीले अहिले भनेका के छौँ भने जिल्ला स्थित कार्यालयहरूले उत्पादनसँग सम्बन्धित कार्यक्रम गर्नुपर्छ भनेका छौँ। जस्तै जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्र छ, पशुपन्छी मत्स्य विज्ञ केन्द्र छ, भेटनेरी अस्पताल पनि त्यहीँ चलाउने भनिएको छ अहिले। त्यसैले अहिले हामीले चाहिँ एउटा गुनासो चाहिँ के छ भने सबै जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्र जरुरी छ, सबै जिल्लामा चाहिँ पशुपन्छी भेटनेरी अस्पताल तथा विज्ञ केन्द्र जरुरी छ। र भेटनेरी अस्पताल चलाउने क्रममा चाहिँ उपसचिव स्तरको वरिष्ठ पशु चिकित्सक भएको चाहिँ प्रमुख भएको चाहिँ कार्यालय प्रमुख भएको चाहिँ त्यो कार्यालय टिम जरुरी छ भन्ने चाहिँ भन्ने मन लाग्छ होइन। र अहिले हामीले चाहिँ विज्ञ केन्द्र जम्मा 7वटा छ गण्डकी प्रदेशमा, 4वटा चाहिँ बाँकी छ भने चाहिँ ज्ञान केन्द्र 6वटा छ, अझै 5वटा बाँकी छ। सबै चाहिँ फुलफिल हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ, त्यो पनि हामीले माग गरिरहेका छौँ। त्यो नहुँदाको समयको अवस्थामा चाहिँ हामीले एउटा चाहिँ सम्पर्क एकाइ रूपमा पनि खोल्न खोजिरहेका छौँ भने यसरी हामीले अब प्रत्येक जिल्ला जिल्लामा चाहिँ जनतालाई सपोर्ट गरेको सेवा गर्नको निम्ति चाहिँ हामीले जिल्ला जिल्लामा चाहिँ एउटा चाहिँ उत्पादनको कार्यलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ यो कार्यक्रम छ अहिले। त्यही आधारबाट जति पनि उत्पादनसँग सम्बन्धित कार्यक्रम हुन्छन् सबै जिल्ला स्थित ज्ञान केन्द्र र विज्ञ केन्द्रमा गएका छन्। त्यसपछि पशुपन्छी निर्देशनालय र कृषि निर्देशनालयको हकमा चाहिँ त्यो निर्देशनालयले चाहिँ अब आफ्नो मातहतको चाहिँ ज्ञान केन्द्र विज्ञ केन्द्रलाई कमान्ड कन्ट्रोल गर्नेदेखि लिएर चाहिँ केही महत्त्वपूर्ण बजारसँग सम्बन्धित कार्यहरू जस्तै चाहिँ कोल्ड रुम निर्माण गर्ने कार्यहरू, त्यस्तै चाहिँ अब चाहिँ यो उत्पादनको चाहिँ यो प्रशोधन गर्ने कार्यहरू, उत्पादनको चाहिँ प्रशोधन, प्याकेजिङ, बजारीकरणसँग सम्बन्धित कार्यहरू, कृषि बजारहरू, थोक बजार निर्माण गर्ने, हाट बजार निर्माण गर्ने, सङ्ग्रह केन्द्र निर्माण गर्ने यस्ता कार्यक्रमहरू। यता पशुपन्छी सेक्टरमा चाहिँ कृषि चाहिँ को चाहिँ त्यो भनौँ चाहिँ हाट बजार, खसीबोका हाट बजार होइन, अनि पशु बधशाला, त्यस्तै दुग्ध चिकित्सा केन्द्र, त्यस्तै गरी चाहिँ अब अन्य चाहिँ प्रशोधन जन्य चाहिँ कार्यक्रमहरू चाहिँ कृषि यो पशुपन्छी निर्देशनालयबाट गर्नुपर्छ भनेर स्थानीय जिल्लाको निकायले चाहिँ उत्पादनको कार्य, कृषि निर्देशनालय चाहिँ पशुपन्छी निर्देशनालयले चाहिँ बजारसँग सम्बन्धित कार्य, बजारसँग र प्रशोधनसँग सम्बन्धित कार्यहरू र मन्त्रालयबाट चाहिँ केही महत्त्वपूर्ण प्रोजेक्टहरू जस्तै चाहिँ अब चाहिँ भनौँ हामीले यहाँबाट चाहिँ मन्त्रालयबाट सिधै लन्च गर्ने र कार्यान्वयन गर्ने गरी चाहिँ हामीले एउटा मुख्यमन्त्री वातावरण नमुना कृषि गाउँ कार्यक्रम चलाएका छौँ। अहिले विगत सालमा 36वटा चलाएका थियौँ, त्यो निरन्तरता हुन्छ र यसपालि फेरि थप 36वटा चाहिँ कार्यक्रम हामीले थप्दैछौँ भने चाहिँ अब 72वटा कार्यक्रम यहाँ चलाउँछौँ र बाँकी 14-15वटा पालिका, एक पालिका एउटा कार्यक्रम भनेका छौँ हामीले र त्यो बाँकी 14-15वटा पालिका फेरि आगामी सालमा पनि हामीले सम्पन्न गर्छौँ भनेपछि एक पालिकामा चाहिँ एउटा मुख्यमन्त्री वातावरण कृषि नमुना गाउँ कार्यक्रम त्यो हामीले अगाडि बढाउँदैछौँ। त्यसमा हामीले न्यूनतम 50 धुरी घर हुनुपर्ने, त्यसपछि अब चाहिँ त्यही आधारबाट न्यूनतम त्यो हो भने चाहिँ अब बढीमा चाहिँ 100-150सम्म पनि हुनसक्छ। त्यसको चाहिँ जग्गा जमिनको स्थिति हेरेर, त्यो सबै त्यहाँको अवस्था हेरेर, त्यहाँको जनताको माग हेरेर त्यो त्यहाँको वातावरणले स्वच्छ राख्ने होइन, त्यसपछि आफ्नो जग्गा जमिनहरूलाई व्यवस्थित बनाउने अनि आफ्नो घर करेसाबारलाई व्यवस्थित गर्ने, चाहिँ अब बाख्राको खोरहरू चाहिँ सुधार गरिएको, त्यसपछि गाई भैँसीको खोरहरू सुधार गरिएको, कुखुराको खोरहरू सुधार गरिएको होइन। त्यसपछि अब चाहिँ अब अहिलेको आधुनिक टेक्नोलोजी लगाएर चाहिँ सिँचाइको व्यवस्थापन गरेको, यो लगायतको चाहिँ गाउँहरू अलिकति चाहिँ अब उत्पादनको दृष्टिकोणबाट हराभरा गाउँ होइन, स्वच्छ वातावरण गाउँ बनाउने यो काम कार्यक्रम हामीले गरेका छौँ। यो सहितको चाहिँ अन्य कार्यक्रम पनि हामीसँग जस्तै मन्त्रालयको मातहतमा चाहिँ सहकारी सम्बन्धीको कार्यक्रम छ, सहकारीको चाहिँ रजिस्ट्रेसन दर्ता गर्ने सुरुवात भइसकेको छ।
हामीले चाहिँ सरकारको ऐन र चाहिँ नियम पनि पारित गरिसकेका छौँ, कार्यविधि पनि हामी बनाउँदैछौँ अनि यो काम पनि हामी गरिरहेका छौँ भने यतापट्टि हामीले चाहिँ अब यो भूमि सम्बन्ध सम्बन्धी चाहिँ हामीले चक्लाबन्दी गर्ने कार्यक्रमहरू गरेका छौँ र हामीले चाहिँ यो गण्डकी प्रदेशमा चाहिँ स्थानीय तहको सिमाना अद्यावधि गर्ने, बाउन्ड्री सर्वे गर्ने भनेर चाहिँ हामीले विगत सालमा चाहिँ दुईवटा जिल्ला सम्पन्न गऱ्यौँ। एउटा चाहिँ नवलपुर गऱ्यौँ, अर्को चाहिँ भने चाहिँ यहाँ कास्की जिल्ला गऱ्यौँ। अब हामी चाहिँ 9वटा जिल्ला चाहिँ स्थानीय तहको बाउन्ड्री सर्वे गर्ने कार्यक्रम त्यो छ, हामीले नापी विभागसँग एमओयु गरेर त्यो गरेका हौँ। अनि त्यस्तै गरी चाहिँ यता चाहिँ अब पशुपन्छी महाशाखाहरूबाट पनि हामीले चाहिँ यो अत्याधुनिक वधशालाहरू निर्माण गर्ने, वधस्थल निर्माण गर्ने कार्यक्रमहरू यसरी हामी चाहिँ अगाडि बढायौँ। र चाहिँ अब यो कृषि महाशाखाहरूबाट चाहिँ हामीले विविध कार्यक्रमहरूको चाहिँ समायोजन गरेर यसलाई समायोजन गरेर अगाडि बढ्ने कार्यक्रममा हामी लागि पऱ्यौँ। मेरो विचारमा अहिलेसम्मको कामको प्रगति हेर्दा, प्रकृति हेर्दा र प्रगति हेर्दा चाहिँ यो आम व्यवसायीहरू, आम किसानहरू को चाहिँ भ्यू बुझ्दा र आम दृष्टिकोणबाट हेर्दा के देखिन्छ भने यो चाहिँ धेरै सकारात्मक, धेरै पोजिटिभ र जनतामा चाहिँ यो नयाँ संहिताको मुख्य मेरुदण्डको रूपमा स्थापित भएको प्रदेश सरकार चाहिँ अहिले संहिताको मुख्य मोडलकै रूपमा स्थापित हुँदै गएको छ भन्ने मलाई लाग्छ।
अब मन्त्रीज्यूले यति भनिसक्दाखेरि गाउँ बस्तीतिर यसो हेर्दाखेरि बाँझाबारी छन्, घर रुँगेर बुढाबुढी आमा बा बसेका छन्, गर्न सक्ने ठुला मसल भएका अलिकति पाखुरा दरा भएका युवाहरू देश विदेश परदेशतिर छन्। अनि बजेट यति धेरै छ, त्यो बजेट कार्यान्वयन गर्न ती बा आमाले कसरी कार्यान्वयन गर्लान्? युवाहरू दिनानुदिन परदेशिने क्रम पनि बढ्दो छ। यसलाई अलिकति झन्झटिलो नियम नीति नियम पनि बनेको छ भन्ने कुरा पनि आएको छ मन्त्रीज्यू।
अब त्यसको समस्या समाधानको निम्ति हामी चाहिँ अब प्रयत्नशील छौँ अहिले होइन। अहिले चाहिँ अब के भन्न खोजेका छौँ भने पहिलो कुरा जग्गा जमिनहरूलाई चाहिँ हामीले भरपुर रूपमा चाहिँ उत्पादनको निम्ति उपयोग गर्नुपर्छ। उपयोग गर्ने सन्दर्भमा के गर्ने त भन्दा पहिले कुरा चाहिँ अलिकति ऐन नियमलाई हामीले व्यवस्थित गर्नुपर्छ। त्यसो ऐन नियम व्यवस्थित गर्न नगर्ने हो भने उत्पादनको कार्यमा चाहिँ अझै व्यवस्थित अगाडि नबढ्ने हो, त्यस कारणले ऐन नियम व्यवस्थित गर्नुपर्छ होइन भन्ने छ। त्यसमा चाहिँ केन्द्र सरकारबाट अहिले भुमी व्यवस्था चाहिँ सहकारी मन्त्रालयबाट एउटा चाहिँ भूमि ऐन होइन निर्माण भएको छ। त्यो भूमि ऐनले हामीले अब ठुलो चाहिँ एउटा अब हामीले निर्माण गर्ने वस्तुगत आधार खडा भएको छ। त्यहाँ भनिएको छ जग्गा जमिन बाँझो राख्न नपाइने। अब हामी त्यसलाई पनि हामीले चाहिँ अब पिकअप गर्दैछौँ र भूमि ऐन चाहिँ बनाएर भूमि ऐन चाहिँ मार्फत हामी चाहिँ जसरी अगाडि बढ्न खोजिरहेका छौँ कि अब भूमि ऐनले र सँगै चाहिँ भू उपयोग ऐन पनि हामी बनाउन खोजिरहेका छौँ। र अब हामीलाई आवश्यक के छ भने भूमि ऐन र भू उपयोग ऐन दुईवटा कुरा चाहिँ हामीलाई आवश्यक छ। त्यही भएर अहिले हामीले चाहिँ एउटा समिति बनाएर भू उपयोग ऐन हामीले निर्माण गर्दैछौँ। भू उपयोग ऐनको निर्माणको हामी अहिले ड्राफ्टको प्रक्रियामा छौँ, तर पूर्णता भएको छैन, सुरुवातै क्रममा छौँ अहिले। तर मेरो विचारमा भू उपयोग ऐन बनाएर अब हामी जसरी अहिले बढ्छौँ, यो भू उपयोग ऐनले हामी के भन्न खोजिरहेका छौँ भने अब जग्गा चक्लाबन्दी गर्ने अनि जमिन चाहिँ करारमा चाहिँ लिजमा लिने प्रणालीकै विकास गर्ने, जग्गा चक्लाबन्दी र जग्गा करारको प्रणालीसँगै त्यसलाई चाहिँ हामीले चाहिँ अब यो सामूहिक उत्पादनसँग जोडेर लाने, सहकारी उत्पादनसँग जोडेर लिएर जाने, आम मास उत्पादनसँग जोडेर लिएर जाने भन्ने अभियानमा अहिले हामीले अगाडि बढ्न खोजिरहेका छौँ। एउटा त्यो विषय छ। अनि अर्को के छ भने चाहिँ जग्गालाई भरपुर रूपमा चाहिँ उपयोग गर्नको निम्ति एउटा चाहिँ कसरी व्यवस्थित गर्ने भन्नेमा चाहिँ अब जग्गाको चाहिँ जग्गा हुने किसानहरूलाई चाहिँ हामीले एक अर्कामा चाहिँ के गर्ने भने चाहिँ समायोजन गर्ने। त्यसको मतलब कस्तो भने चाहिँ जग्गा जमिन चाहिँ बाँझो राख्न नपाइने नीतिको साथै हामीले यो कार्यक्रम लान सक्नुपर्छ कि बाँझो त नराख्ने, तर चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा चाहिँ अब जग्गावालाहरूलाई चाहिँ हामीले एक अर्कामा चाहिँ हामीले कम्पाइल गर्ने, भन्छ जग्गा कम्पाइल गर्ने, एक किसिमको हुन्छ जग्गा ब्याङ्क, भूमि ब्याङ्क जस्तो निर्माण गर्ने, ती मान्छेहरूलाई चाहिँ सहकारीमा आबद्ध गरेर जाने होइन, सहकारीमा आबद्ध गरेर जाने र उत्पादन केन्द्रित गर्ने, उत्पादन निम्ति आवश्यक पर्ने प्रविधिहरू, पुँजीहरू सरकारबाट, स्थानीय सरकारबाट व्यवस्थित गर्ने।
जहाँ मन्त्रीज्यू पानी नै छैन, एकदम भिर पाखो छ, एक दिन दिनभरि हिँडेर पानी लिन जानुपर्छ, त्यस्तो एकदम पाखाबारीहरू छन्, त्यसलाई व्यवस्थित गर्ने चाहिँ के कसरी?
अब त्यस्तो भिरालो जग्गाहरूको सन्दर्भमा चाहिँ जग्गाको प्रकृति अनुसारको र त्यहाँको हावापानी अनुसारको उत्पादन जोडाउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै चाहिँ भिरलाई हामीले चाहिँ सम्भव बनाउन सकिँदैन, त्यो भिरकै प्रकृतिकै आधारको उत्पादनको हाम्रो प्रणाली छ नि, त्यो भनेको के भने फलफुल हुनसक्छ होइन, कहीँ चाहिँ अलैँची हुनसक्छ, कहीँ किवी हुनसक्छ, एभोकाडो हुनसक्छ, यस्तो किसिमको चाहिँ कुन किसिमको चाहिँ स्थान छ त्यही आधारबाट उत्पादन जोडाउनुपर्छ जस्तो लाग्छ।
जस्तै तराईमा हुने उत्पादनको प्रकृति एउटा हुन्छ, नै पहाडमा एउटा छ, हिमाल क्षेत्रमा एउटा छ। त्यो आधारबाट चाहिँ हामीले त्यहाँको वस्तुगत अवस्थाको आधारबाट हामीले जग्गाको लागि व्यापक रूपमा चाहिँ चक्लाबन्दी गरेर हामीले अगाडि बढ्न सकेको खण्डमा त्यो समस्या समाधान सकिन्छ।
अब अलिकति प्रसङ्ग फेरि मन्त्रीज्यू, अलिकति धेरै फर्म दर्ता गरेर कृषि सम्बन्धी केही तरकारी गर्ने, केही पशुपक्षी गर्ने, बाख्रा पालन गर्ने भनेर धेरै फर्म दर्ता गरेर गयो। कोही कार्यकर्ताको कुरा, कोही नातेदार नभई त हुँदै हुँदो रहेछ भन्ने एकदम ठुलो जनगुनासो छ।
अब हामीले चाहिँ अहिले त्यसको समाधान के गर्न खोजेको छौँ भने वास्तवमा चाहिँ वास्तविक किसान हुनुपर्छ। जस्तै अब अनुदान प्राप्त गर्न निम्ति रियल किसान हुनु पर्यो, उसको उपयुक्त भूगोल हुनु पर्यो, उसको उपयुक्त किसिमको चाहिँ योजना पनि चाहियो र वास्तविक किसान भइसकेपछि मात्रै उसलाई अनुदान दिनुपर्छ। र अनुदान फेरि दोहोरो पनि हुनुहुन्न। जस्तो अनुदान जब सबै ठाउँबाट अनुदान ल्याउने, अनुदान प्रयोग गर्ने भन्ने ढङ्ग देखिन्छ मान्छेको। हामीले अनुदान दिनु भन्दा एउटा बिउ पुँजी दिने हो, त्यो पुँजीको बेसमा मात्रै उसले काम गर्न सक्नुपर्छ होइन। तर मान्छेको के छ भने तपाईँले भन्नुभएको जस्तै एउटा फर्म देखाएर अनि जहाँसुकै अनुदान खाने प्रवृत्ति विकास भइरहेको छ। त्यसो नहोस् भनेको निम्ति हामीले अनडोर प्रणाली, एकदर प्रणालीको अनुदान प्रणाली विकास गर्नुपर्छ। कतैबाट अनुदान ल्याएर चाहिँ प्रयोग गरेको छ भने त्यही अनुदानको बेसमा चाहिँ चलाउनुपर्छ। त्यस कारणले त्यसलाई फेरि दोहोऱ्याइदिनुहुन्न भन्ने बारेमा हामी प्रतिबद्ध छौँ। त्यसै आधारबाट हामी अगाडि बढेर अहिले चाहिँ हामीले एकपटक एउटा व्यवसायलाई एउटा अनुदान, त्यसको बेसमा उसको उत्पादनको कार्यहरू त्यो कमसेकम 5 वर्ष 10 वर्ष नियमित काम गर्नुपर्ने अनिवार्यता हामीले कायम गर्न खोजेका छौँ।
अब हामी अन्तिम अन्तिम चरणतिर पनि छौँ। अलिकति जनताको जताततै सुन्नमा हिँड्दाखेरि, सुन्दै गर्दाखेरि कतै चिया पसल चौतारातिर जाँदाखेरि एउटा एकदम ठुलो गुनासो छ मन्त्रीज्यू, यो सङ्घीयता महँगो भयो, करै कर बढी भयो, बाख्रा बेचे नि कर कसरी धान्न सकिन्छ भन्ने कुरा सुन्न पाइन्छ।
अब करको लागि चाहिँ अब यो बारेमा विषय तपाईँले ठिकै प्रश्न उठाउनु भएको छ। अहिले करको बारेमा हामीले के सोचेका छौँ, हाम्रो प्रदेश सरकारले के सोचेको छ भने करको चाहिँ मात्रा बढाउने होइन, करदाताको दायरा बढाउने भनेको छौँ। अहिले चाहिँ तपाईँले भने जस्तै चाहिँ अब करको दिने सङ्ख्या बढाउनु पर्यो, तर करको चाहिँ एमाउन्ट चाहिँ घटाउनुपर्छ भन्ने अभियानमा छ होइन। अहिले प्रदेश सरकारको अधिकार चाहिँ कृषिको कर मात्रै उठाउन पाउने छ, तर हामीले चाहिँ एउटा चाहिँ प्रोभिजन के राखेको छौँ भने चाहिँ कृषि कर उठाउने क्रममा चाहिँ कमसेकम चाहिँ 10 लाखभन्दा बढी नाफा भएको खण्डमा मात्रै उसले कर तिर्नुपर्छ, त्योभन्दा घटेको अवस्थामा चाहिँ कर तिर्नु पर्दैन। तर 10 लाखभन्दा बढी चाहिँ उसले आय आर्जन गर्न सक्यो भने चाहिँ फेरि राज्यले कर त तिर्नुपर्छ। तर कृषि उपजको चाहिँ उत्पादन र बिक्रीको सन्दर्भमा चाहिँ होइन, यो आधारमा चाहिँ त्यो व्यवस्थित गर्न खोजिएको छ। अन्य सन्दर्भमा चाहिँ राज्यले अब अहिले निश्चित रूपमा चाहिँ योभन्दा अगाडि एउटा सिकाइ पनि भयो, त्यो सिकाइको आधारमा अहिले चाहिँ मलाई चाहिँ केन्द्रदेखि नै यसलाई व्यवस्थित गर्ने काम अगाडि बढेको छ। त्यो किसिमको गुनासो अब धेरै नआउला, आफ्नो ठाउँमा लिनुपर्ने अधिकार क्षेत्रको करहरू त्यही आधारबाट राज्यले पनि एउटा केन्द्रबाटै एउटा पोलिसी बनाएर आइसकेपछि केन्द्रले उठाउने कर, प्रदेशले उठाउने कर र स्थानीय उठाउने करको बारेमा चाहिँ यसको क्याटेगोरी भइसकेको छ। र चाहिँ अब केन्द्रीय योजना अनुसारै यो अगाडि बढिसकेपछि अब यो समस्या चाहिँ समाधान हुन्छ। तर जहाँसुकै पनि चाहिँ अब हिजो फेरि राज्यले कर नतिर्ने प्रणाली पनि थियो, आज अलिकति करको चाहिँ दायरा फाटेको गर्दा धेरैले कर तिर्नु पर्दा त्यस्तो प्रश्न उठे पनि हुनसक्छ। तर करमा चाहिँ दोहोरोपन चाहिँ हुनुहुन्न भन्ने बारेमा प्रदेश सरकार चाहिँ प्रतिबद्ध छ।
हजुर, धन्यवाद मन्त्रीज्यू, एकदम व्यस्त समयको बावजुद कृषि टेलिभिजनलाई समय उपलब्ध गराइदिनु भयो।